सञ्चालनमा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फबाट नेपालको पूर्व पश्चिम जाने सडकलाई हुलाकी राजमार्ग भनिन्छ र यो नेपालको राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो। पूर्वमा झापाको केचना कवलबाट पश्चिममा कञ्चनपुरको दोधारासम्म फैलिएको यो सडक नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। यसको निर्माण जुद्ध शमशेर जबरा र पदम शमशेर जबराले गराउनु भएको थियो, जसको मुख्य उद्देश्य देशमा यातायात सेवाको विस्तार तथा हुलाक सेवाको विस्तार रहेको थियो। तराईका 20 जिल्ला जोड्ने यो अति नै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाले तराईका ठूला सहरहरू विराटनगर, राजविराज, सिराहा, जनकपुर, मलङ्गवा, गौर, वीरगञ्ज, परासी, भैरवा, तौलिहवा, नेपालगञ्ज, गुलरिया, धनगढी लगायतका क्षेत्रहरूलाई सिधा जोड्न मद्दत गर्नेछ। फलस्वरूप विकास निर्माण, व्यापार, पर्यटन, कृषि लगायतका क्षेत्रहरूमा सकारात्मक प्रभाव पार्नेछ। यो सडकको कुल लम्बाइ करिब 1857.42 किलोमिटर रहने बताइएको छ। विक्रमसम्म 2047 सालमा भारतीय प्रधानमन्त्री चन्द्रशेखरले हुलाकी राजमार्ग बनाइदिने आश्वासन दिनुभएको थियो, तर त्यसको 14 वर्षपछि मात्र 2061 सालमा कागजीय सम्झौता भएको पाइन्छ। सम्झौता अनुसार यसको कन्सल्टेन्ट र कन्ट्र्याक्टरहरू भारतीय कम्पनीहरू नै रहनेछन्। आज हुलाकी राजमार्ग अन्तर्गत पर्ने झापा जिल्लाको सम्पूर्ण सडकहरू र यहाँ भइरहेको काम देखाउँदै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गर्दै साथ दिन हार्दिक अनुरोध गर्दछु। तत्कालीन समयमा एक लेनको योजनामा डिजाइन गरिएको यो सडक अहिले भने 2 लेन र सहरी क्षेत्रमा 4 लेनमा पनि विस्तार भइरहेको छ र कतिपय ठाउँहरूमा यसको निर्माण सम्पन्न पनि भइसकेको छ। हुलाकी राजमार्गलाई स्तरोन्नति गरी पूर्व पश्चिम जोड्ने वैकल्पिक मार्गको रूपमा विकास गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2065-66 मा सुरु गरिएको पाइन्छ। सुरुवाती समयमा यसलाई भारतको आर्थिक तथा प्राविधिक सहयोगमा बनाउन खोजिएको थियो। एक लेनको सो सडकका लागि भारतले 8 अर्ब छुट्याएको थियो। त्यो रकमले नपुग्ने र पुरानो डिजाइनले वर्तमानको माग नधान्ने देखिएपछि नेपालले अपुग रकम थप गरेर आफै बनाउने निर्णयमा पुगेको देखिन्छ। फलस्वरूप यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राख्दै आर्थिक वर्ष 2072-73 मा हुलाकी राजमार्ग आयोजना निर्देशनालयको स्थापनापछि कामले गति लिएको पाइन्छ। हुलाकी राजमार्गको प्रारम्भिक अनुमानित लागत 47 अर्ब 24 करोड रुपैयाँ रहेकोमा यसको संशोधित लागत 65 अर्ब 20 करोड रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2066-67बाट निर्माण थालिएको यो राष्ट्रिय गौरवको आयोजनाको काम 2079-80भित्र सक्नुपर्ने समयसीमा तोकिएको थियो। दिइएको 12 वर्षमा पनि आयोजनाको निर्माण नसकिने पक्कापक्की भएपछि यसको म्याद थप्न थालिएको हो। यद्यपि यस आयोजनाका लागि छुट्याइएको 12 वर्षे समयसीमाको 1.5 वर्ष भने अझै बाँकी नै रहेको देखिन्छ र सोही अवस्थामा यसको म्याद 2 वर्ष थप गरेर 2081-82सम्म पुर्याउन थालिएको बताइएको छ। यो राष्ट्रिय गौरवको आयोजनाको हालसम्मको भौतिक प्रगति हेर्दा 68.5% पुगेको छ। काममा ढिलाइ हुनु र म्याद थप्नुपर्ने अवस्था आउनुका पछाडि विशेष गरी कोभिड-19 महामारीका कारण काम प्रभावित हुन पुगेको बताइएको छ। आयोजना निर्देशनालयका अनुसार विशेष गरी निकुञ्ज क्षेत्रमा सडक निर्माणको कामहरू अझै बाँकी रहेको छ भने पुलहरूको निर्माणको काम पनि बाँकी रहेको छ। कलभटहरू भने प्रायजसो सबै ठाउँहरूमा बनाइसकिएकोमा मध्यम तथा ठूला पुलहरू यस सडकमा पूर्वदेखि पश्चिमसम्म 250वटा बनाउनु पर्नेमा 100वटा बनिसकेका छन्। 65वटा पुलहरूको भने ठेक्का नै गर्न बाँकी रहेकोमा 14वटा पुलहरूको भने यही आर्थिक वर्षमा निर्माण सकिने अवस्थामा पुगेका छन् भने कतिपय पुलहरू निर्माण कम्पनीले बिचैमा अलपत्र अवस्थामा छोडेकोले सो ठेक्का रद्द गरेर नयाँ ठेक्का गर्नुपर्ने अवस्था रहेको आयोजनाले जनाएको छ। यस हुलाकी राजमार्गको दूरी 1857.42 किलोमिटर रहेकोमा 882.42 किलोमिटर सहायक मार्ग पनि पर्दछ। अहिलेसम्म 800 किलोमिटर सडक मात्र पूर्ण रूपमा निर्माण सकिएको छ। यस आर्थिक वर्षभित्र थप 150 किलोमिटर निर्माण सकिने बताइएको छ।
तपाईहरूलाई जानकारी गराइराखौँ, यस आयोजनाको चितवन, बाँके, बर्दिया, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्ने खण्डहरूमा सडक निर्माणको काम सुरु भइसकेको छैन। आयोजना निर्देशनालयका अनुसार यस आयोजनाको कुल लम्बाइमध्ये करिब 300 किलोमिटर सडकको ठेक्का निकाल्न बाँकी रहेको छ र बाँकी सबै सडकको खण्ड खण्डमा बाँडेर ठेक्का भइसकेको जनाइएको छ। यस आर्थिक वर्षमा पूर्व पश्चिम हुलाकी राजमार्गको लागि 6 अर्ब 31 करोड 33 लाख रुपैयाँ छुट्याइएकोमा यो वर्ष विनियोजित भन्दा बढी खर्च हुने अवस्था रहेको बताइएको छ। यस आयोजनाको संशोधित लागत अनुमान 65 अर्ब 20 करोड रुपैयाँ रहेकोमा भारतीय अनुदानबाट 8 अर्ब र बाँकी 57 अर्ब नेपाल सरकारको रहने जनाइएको छ। अहिलेसम्मको निर्माणमा भारतीय अनुदानको 6 अर्ब 70 करोड सहित 45 अर्ब 83 करोड रुपैयाँ खर्च भइसकेको छ। भारतीय अनुदानबाट लगाइएका 14वटा ठेक्कामध्ये 10वटाको निर्माण सकेर हस्तान्तरण भइसकेको अवस्था रहेको छ भने 4वटाको निर्माण कार्य जारी अवस्थामा रहेको छ। तपाईहरूलाई जानकारी गराइराखौँ, सुरुमा भारत सरकारबाट सञ्चालित आयोजनाका खण्डहरूमा भारतकै निर्माण व्यवसायी र कन्सल्टेन्टलाई कामको जिम्मा दिइएकोमा उनीहरूले काम अल्पत्र पारेर हिँडेपछि यस आयोजनाको ढाँचा नै परिवर्तन गरेर कामलाई अघि बढाइएको थियो। यो बहुप्रतीक्षित आयोजना तराई मधेसका बढी जनघनत्व भएका 20वटा जिल्ला भएर जाने भएकोले यस आयोजनाबाट करिब 80 लाख जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुने आयोजना कार्यालयको भनाइरहेको छ। यतिका धेरै जनसङ्ख्यालाई प्रत्यक्ष रूपमा लाभान्वित गर्ने यस आयोजनाको समयमै सम्पन्नतालाई सुनिश्चित गरिदिन सम्बन्धित सबै सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। हुलाकी राजमार्गको निर्माण सम्पन्नतासँगै हुने फाइदाहरू। तराई मधेसका ठूला सहरहरू एक आपसमा जोडिनेछन्। महेन्द्र राजमार्गको एउटा वैकल्पिक मार्ग बन्नेछ। विकास निर्माण, व्यापार, पर्यटन, कृषि क्षेत्रको प्रवर्धन हुनेछ। ग्रामीण अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। धेरै सहरहरूको यातायात दूरी छोटिएर आवागमन सहज, इन्धनको बचत र पहुँच बढ्नेछ। औद्योगिक क्षेत्रहरू र बढी जनघनत्व भएका क्षेत्रहरू जोडिने भएकोले आर्थिक फाइदा लिन सकिनेछ। हुलाकी सडकले छुने 20वटा जिल्लाहरूमा पर्ने विभिन्न ठूला सहरहरू सँगसँगै कम्तीमा 10वटा नयाँ सहरहरू पनि योजनाबद्ध तरिकाले व्यवस्थित सहर बनाउने योजना सरकारको रहेको छ। त्यस अन्तर्गत प्रदेश नम्बर 1 अन्तर्गत झापाको गौरीगञ्ज र मोरङको रङ्गेली पर्दछन् भने प्रदेश नम्बर 2 मा बाराको महागढीमाई, सर्लाहीको ईश्वरपुर, सप्तरीको शम्भुनाथ अनि महोत्तरी जिल्लाको बलवा र सर्पल्लो पर्दछन्। त्यसैगरी प्रदेश नम्बर 5 मा बर्दियाको राजापुर र नवलपरासीको बर्दघाट पर्दछन् अनि प्रदेश नम्बर 7 मा कञ्चनपुरको बेलौरी र कैलालीको भजनी त्रिशक्ति पर्दछन्। सरकारले हुलाकी सडक छेउछाउ नयाँ सहर तथा आर्थिक क्षेत्रहरूको निर्माण गरेर गरिबी घटाउँदै लैजाने लक्ष्य पनि लिएको छ। यस हुलाकी सडकमा झापा जिल्लाभरि यात्रा गर्दा बाटो निर्माण सकिसकेको अवस्थामा पनि विशेष गरी ठूला पुलहरूको निर्माण नसकिएकोले बाटोको उपयोगिता हुन नसकिरहेको अवस्था रहेको देखियो। ठूला पुलहरूको जारी निर्माण र निर्माण प्रभावित कामहरूलाई समयमै सम्पन्न गर्न सके यस सडकको भरपूर फाइदा उठाउँदै आर्थिक लाभ लिन सकिने देखिन्छ।